यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता महामन्त्री धवल शमशेर जबरा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु। धवल शमशेर जबराजी नमस्कार। जबराजी, म तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, धेरै नेपालीले सुन्ने कार्यक्रममा। नमस्कार।
नमस्कार नमस्कार सबै श्रोताहरूलाई।
आज पूर्व राजा ज्ञानेन्द्र शाह होइन काठमाडौँ आउँदै हुनुहुन्छ, एयरपोर्टमा तपाईँहरूले भव्य स्वागत गर्नुभएको छ होला, तर निषेधाज्ञा गर्यो क्या सरकारले, के भन्नुहुन्छ?
अब जे गर्यो सरकारले एकदमै गलत गर्यो। हताश मनस्थितिमा यो काम भएको छ सरकारको तिरबाट। हामीले राजालाई, देशको राजा, हामीले चाहेको राजा, हाम्रो मनको राजा, यो राष्ट्रले मानेको राजालाई हामीले स्वागत गर्न पनि नपाउने, हामीले कुनै प्रकारको यो ध्वंसकारी योजनाहरू अथवा उग्र योजनाहरू, जुलुस, नारा अथवा चाहिँ नि त्यहाँ कुनै प्रकारको हिंसा भड्काउने काम गर्न खोजेको पनि होइन। हामीले राजालाई स्वागत गरेर एयरपोर्टबाट निर्मल निवास लग्ने योजनामा पनि सरकारले दखल गर्नु अत्यन्त निन्दनीय छ र चाहिँ नि त्यो यो प्रजातन्त्र र चाहिँ नि यो व्यक्ति स्वतन्त्रताको प्रति यो चाहिँ नि ठुलो आघात भएको हामीले बुझेको छौँ।
विमानस्थल संवेदनशील क्षेत्र हो होइन, विमानस्थलभित्रै गएर निकै ठुलो हुलुज्जत र भिडभाड त गर्न पाइएन होला, तपाईँहरू कहाँसम्म जाने तयारीमा हुनुहुन्थ्यो?
हामी विमानस्थलभित्र जाने नि योजना होइन, त्यो गोल्डन गेटबाट बाहिरबाट लिएर अनि निर्मल निवाससम्म जाने, विमानस्थलभित्र जाने भनेकै छैनौँ हामीले।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका निम्ति जस्तो यो डोमेस्टिक एयरलाइन्सबाटै देशबाट अर्को ठाउँमा जाँदाखेरिको यो स्वागतको यसको अर्थ के हो? तपाईँहरू चाहिँ किन यो तडक भडक देखाइरहनु भएको छ जबराजी?
नै हामीले देखाउने भन्दा पनि यो मुलुकमा राज संस्था चाहिन्छ। यो गणतन्त्र सफल भएन, यो गणतन्त्रले मुलुकलाई पार लगाउन सक्दैन, यो चुनावले पनि यो मुलुकलाई पार लगाउन सक्दैन। यही गणतन्त्रको अन्तर्गत यही स्थितिमा फेरि यो मुलुक फस्छ र राजा हामीले एउटा संवैधानिक राज संस्था चाहिन्छ र संवैधानिक राजतन्त्र यो मुलुकको लागि यो अनिवार्य हो भन्ने कुरालाई हामीले जोड पनि दिएको छौँ र हाम्रो चाहना पनि छ र अहिले मुलुकले र परिस्थितिले मागेको पनि छ।
पूर्व राजाको पक्षमा जुन माहौल बन्दै गएको छ नि, संवैधानिक राजतन्त्र आजको आवश्यकता हो भनेर भन्दै गर्दाखेरि त्यो सम्भव छ? धेरै नेपालीले त्यो सम्भव मानेका त छैनन्, राज संस्था त गइसक्यो, अब फेरि फर्काउन सक्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, केही चिज सम्भव हुने नहुने जनताको चाहनामाथि हुन्छ, परिस्थितिको मागमाथि हुन्छ। अहिले परिस्थितिले के देखाइराखेको छ भने यो गणतन्त्र पूर्ण रूपले असफल भए। अब त्यसको नतिजा त्यो जेनजी आन्दोलन नै थियो। अब जेनजी आन्दोलनले उठाएका मुद्दा र राखेका डिमान्डहरू, चाहनाहरूलाई कुनै पनि सम्बोधन हुन सकेको छैन र आउने चुनाव र आउने चुनावमा गइसकेको नेतृत्वले पनि अहिलेको परिस्थितिमा, अहिलेको संविधानमा जेनजीले उठाएको मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने स्थिति यो संविधानभित्र छैन। त्यस कारणले यो संविधानलाई परिवर्तन गरेर अथवा नयाँ संविधान बनाएर राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनु पर्ने यो देशको लागि अब आवश्यकता छ भनौँ। त्यो आवश्यकता भइसकेपछि राजनीतिले आवश्यकतालाई परिपूर्ति गर्छ, जनताले परिपूर्ति गर्छ भन्ने यो विश्वास हामीले लिएको छौँ र समय समयमा पनि यो भएको छ।
एउटा कुरा कि जस्तो जेनजीहरूले राजा चाहेको भए त होइन, भाद्र 23 र 24 गते जुन विद्रोह भयो त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा पनि छलफल बहस भयो भनियो पृतनामा होइन, त्यो तत्कालीन समयका अभियन्ता दुर्गा परसाई त्यहाँ पृतनामा पनि गएको विषय पनि भयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग अस्ति मैले सोद्धाखेरि होइन त्यो विषयमा हामीलाई केही पनि त्यस्तो जानकारी छैन, ल्याउने नल्याउने विषयमा पनि। तर जेनजी विद्रोहमा राजा आऊ देश बचाऊ भन्ने नारा त लागेन नि त जबराजी होइन?
मैले भनेको छैन लाग्यो भनेर होइन, तर देशको माग थियो के परिस्थितिले मागिरहेको छ। जेनजीले राजै ल्याउनुपर्छ भनेर आन्दोलन गरेको होइन, त्यो म कुरा म मान्छु। तर जुन मागहरू जेनजीले उठाएको छन्, भ्रष्टाचार विरोधी, सुशासनका कुराहरू, रोजगारीका कुराहरू, अनियमिततालाई साम्य बनाउने कुराहरू, यी सबै कुराहरूलाई यो संविधानले समेट्न सक्ने स्थिति छैन। त्यस कारणले परिस्थितिले, मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, परिस्थितिले र समयले राज संस्था, संवैधानिक राज संस्थाको माग गरिरहेको छ।
कस्तो खालको राज संस्था चाहँदै हुनुहुन्छ तपाईँ अब यो देशमा?
मैले यहाँलाई पटक पटक भनिसकेँ, एउटा संवैधानिक राज संस्था यो राजनीतिक
संविधानभित्र अटाउन सक्छ राज संस्था, संविधानकै भित्र चाहिँ रहेर काम गर्न सक्दछ, तर राजनीतिक दलहरूले त धेरै शब्दहरू बोल्छन् होइन, धेरै तपाईँहरूलाई भन्छन् निर्वाचनमा आउनु पऱ्यो नि त राजा पनि, निर्वाचन लडेर प्रतिनिधि सभामा आउँदा भयो नि त राजा होइन।
होइन, राजा एउटा राजनीति गर्ने संस्था होइन। हामीले राजालाई राजनीति गराउन खोजेको पनि होइन, होइन? राजाले मुलुक चलाउने पनि होइन। जनताको छोरा र छोरीले नै मुलुक चलाउने हो, राजनीतिक पार्टीहरूले नै मुलुक चलाउने हो। तर एउटा अभिभावकको रूपमा, एउटा संरक्षकको रूपमा राज संस्था चाहिन्छ भन्ने जो अहिलेको उब्जिएको परिस्थितिले पनि माग गरिरहेको छ र हाम्रो पनि चाहना त्यही छ र अधिकांश जनता यो चाहनाभित्र आइसकेका छन्।
एउटा कुरा कि जस्तो अब जिल्ला प्रशासन कार्यालयले बिहिबार सूचना जारी गरेर होइन विमानस्थलको हाताभित्र निषेधाज्ञा जारी गर्यो। सूचनामा उल्लेख भएअनुसार चाहिँ उक्त क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्तिहरू भेला हुन नपाउने, अनसन, धरना, घेराउ, जुलुस प्रदर्शन होइन गर्न नपाउने, चुनावको मुखमा राज संस्था समर्थकहरू फेरि सक्रिय भइसके पछाडि सरकारले यो पहल चाल्नु परेको भन्ने खालको वक्तव्य दिएको छ। अब तपाईँहरू कसरी स्वागत गर्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको?
अब हामी रोडको छेउमा उभिएर स्वागत गर्छौँ, होइन? अब हामीले सरकारलाई च्यालेन्ज गर्न खोजेको पनि होइन, हामीले धरना गर्ने, जुलुस गर्ने त्यो योजना पनि हाम्रो होइन। राजालाई हामीले स्कर्ट गरेर जय जयकार मनाउँदै हामी एयरपोर्टको गेटबाट निर्मल निवाससम्म पुर्याउने हाम्रो योजना छ। अब त्यसमा सरकारलाई मेरो अनुरोध छ कि कुनै प्रकारको दखल नदिने, हामी शान्तिपूर्ण रूपले हाम्रो राजालाई स्वागत गर्न खोजेको हो।
कति जतिको सहभागिता हुन्छ, के छ कार्यक्रमको सेड्युल धवलजी?
अब हामीले सेड्युल बनाउने होइन, हामीले यो कुनै पनि योजनै बनाएर कार्यक्रम गरेको पनि छैनौँ, होइन? यो स्वस्फूर्त रूपमा जनतालाई हामीले आह्वान गरेका छौँ, राजालाई स्वागत गर। जनताहरू पनि उत्साहित छन्। अब हेरौँ न कति आउँछन् मान्छे, ठुलो सङ्ख्यामा मान्छेको उपस्थिति हुन्छ भन्ने मैले ठानेको छु।
तपाईँलाई धेरै जनताले रुचाएको विषय होइन, नेपालगञ्ज क्षेत्रमा दुई दुई पटक मेयरको कार्यकाल नेपालगञ्जमा महानगरपालिकामा, त्यस पछाडि चाहिँ केन्द्रको राजनीतिमा प्रतिनिधि सभामा पनि आउनुभयो। धवल शमशेर जबराजी एउटा निष्ठावान राजनीतिज्ञ वा नेताका रूपमा स्थापित हुनुहुन्थ्यो, तर यसपाला निर्वाचन लड्नु भएन। के हो, निर्वाचनबाट अब यो राजनीतिबाट सन्यासी लिन खोज्नु भएको हो?
एकदमै होइन। म पार्टीमा पनि छु, राजनीतिमा पनि छु, आफ्नो एजेन्डासित अडिग पनि छु। तर यो पालि यो संविधान अन्तर्गत हामी चुनाव मैले नलड्ने ठानेको हो। चुनाव लडेर पनि यो संविधानलाई परिवर्तन गर्न सक्ने स्थिति छैन। कुनै पनि प्रकारको संरचना परिवर्तन गर्न सक्ने यो संविधानभित्र छैन र जनताको मागै पुरा भएको छैन, आन्दोलनको मागै भएको छैन। यो 84को चुनाव अहिले 82मा हुने परिस्थितिमा जान मैले चाहेन र अब यो
तपाईँ चुनावबाट भाग्नु भएको हो?
भागेको होइन, मैले चुनावमा नलडेको। हरेकचोटि चुनावमा लड्नुपर्छ भन्ने छैन। फेरि म पटक पटक मेयरमा पनि मै हुने, सांसद पनि मै हुने। हाम्रा तमाम कार्यकर्ता युवाहरूले जहिले पनि तपाईँ लड्ने, तपाईँ नै हुनुपर्ने, हामीले कहिले मौका पाउने भन्नुभएको थियो। अनि मैले ल यो पालि अब खुला छ, अब सबैलाई मौका छ भनेर अब युवाहरू उठेको छन्। मैले उनीहरूको समर्थनमा प्रचार प्रसार पनि गरिदिएकै छु।
राजेन्द्र लिङ्गदेनजीले तपाईँलाई टिकट दिनु भएन होइन? त्यसो भए
होइन, मैले टिकटै नलिएको हो। म सुरुबाटै मैले यो चुनावमा मेरो सहभागिता हुँदैन। हरेक चुनाव मैले अहिले 30 वर्षबाट चुनाव लड्दै आएको छु, 30-35 वर्षबाट हरेक चुनाव लड्ने र एकचोटि अलिकति अलिकति विश्राम पनि लिएको, अरूलाई अगाडि सारेको पनि हो। टिकटको कुरै होइन।
अब चाहिँ तपाईँ जसरी वाचडगका रूपमा हेरिराख्नु भएको छ, हुन त राजनैतिक प्राणी हो, राजनीतिक सक्रियता यहाँको रहन्छ नै। फागुन 21 गतेको निर्वाचन आउन अब 20 दिन बाँकी छन्। निर्वाचनको तयारीको विषय र यो दलहरू नयाँ आएकाहरू अलिकति यो तडक भडकलाई कसरी वाच गरिरहनु भएको छ?
होइन, अब अहिले जनताले परिवर्तन खोजेको छ, त्यो हामी सबैले बुझेको छौँ, होइन? हेरौँ अब जनताले के गर्छन्। मैले अहिले के भन्नु र, अब जनताले परिवर्तन खोजेकै यो सन्देश हामीले पाइरहेको छौँ र हामी आफ्नो एजेन्डा र आफ्नो मूल्य मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टी त अडिगै छ नि।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धवल शमशेर जबराजी, नमस्कार।
सबै श्रोता मेरो अभिवादन र नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री र प्रभावशाली नेता धवल शमशेर जबरा।
यो हो नेपाली रेडियो नेटवर्क।